हिउँद होस् या बर्खायाम, जहिलेसुकै जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ सिद्धार्थ राजमार्गको सिद्धवावा सडक खण्डमा। तराई र पहाडलाई जोड्ने यो महत्त्वपूर्ण सडक खण्डको मर्मतमा वर्षेनी करोडौं बजेट विनियोजन हुने गरे पनि सर्वसाधारणले सुरक्षित यात्रा गर्न पाएका छैनन्। पछिल्लो एक दशकमा करिब 90 जनाको जोखिमपूर्ण सडककै कारण ज्यान गएको छ। एक वर्षअघि यातायात तथा पूर्वाधार विकास मन्त्री रघुवीर महासेठले आउने वर्षमा यात्रुहरूले यो सडक खण्डबाट यात्रा गर्दा जोखिम मोल्नु नपर्ने बताएका थिए, तर परिणाम भने शून्य प्राय देखिएको छ।
आगामी वर्षको बजेटमा फेरि सुरुङ मार्ग लगायतका सम्भाव्यता अध्ययन गर्ने हामीले ल्याएका छौँ र यो आगामी बजेटमा यो जुन पहिलो जोन छ यसको कुनै न कुनै विकल्प हामी के गर्न सक्छौँ, यसको निर्माण काम आइदर यो या त्यो कि सुरुङ मार्ग गर्नु पर्यो कि त कटिङ गरेर सुरुङ मार्गको डिस्टेन्स घटाउनु पर्यो, के हुन्छ अल्टरनेट, हामी आगामी बजेटबाट यो काम चाहिँ सञ्चालन चाहिँ गर्छौँ।
6 वर्षदेखि सडक डिभिजनले मर्मत समेत नगर्दा यात्रुले शास्ति खेप्नु परेको छ। 18 महिनामा सक्नुपर्ने मर्मत सम्भारको काम 6 वर्षसम्म पनि पुरा हुन सकेको छैन। तर समयमा काम नगर्ने निर्माण व्यवसायी जयबाबा कान्छारामलाई कारवाही भएको छैन। रकनेट, रकसेड सुरुङ मार्गको सपना देखाउने जनप्रतिनिधिहरूले सडकमा कालोपत्री गराउन समेत पहल गरेका छैनन्।
कुनै प्रशासनले नसुनेको कि सडक विभागले नसुनेको कि सडक विभाग निधाएको कि कुनै प्रशासनबाट चाहिँ नि त्यस्तो पहल नभएको कि हामीले कुरो बुझ्न सकेका छैन। यहाँ चाहिँ नि मास्क लाएर धुलो उडेर यतातिर कुहिरो लाग्छ, धेरै कुहिरो लाग्छ। त्यो धुलाले लाइट बाल्नुपर्छ दिउँसै। कमसेकम यो केही प्रशासनले यसलाई ध्यान दिन पर्ने हो।
सिद्धवावा क्षेत्रमा रकनेट, रकसेड सुरुङ मार्ग निर्माण गर्ने विषयमा स्विजरल्यान्ड सरकारको सहयोगमा विस्तृत अध्ययन भने भएको छ। यस वर्ष सङ्घीय सरकारले काम नै सुरु गर्ने गरी 50 करोड छुट्याएको छ। प्रत्यक्ष रूपमा 12 जिल्लाका साथै मुलुकका विभिन्न भागमा जाने र छिमेकी मुलुक भारत जानेहरू समेत यही राजमार्ग भएर यात्रा गर्ने गर्दछन्। उत्तर र दक्षिण र सामरिक महत्त्वको सिद्धार्थ राजमार्ग भए पनि यहाँ गुड्ने सवारी साधन र यात्रुको सुरक्षाको स्थायी समाधान खोज्न अति आवश्यक भएको छ। लक्ष्मण पोखरेल, बुटवल।